हेलो, मिठो छ? मासु त छैन त हौ अनि। ओके, अनि नाच्नु भयो त तपाईँ? के को मासु तपाईँको जुन कल्चरमा चाहिँ छ? सुँगुरको। तपाईँको भाषामा भनिदिनुहोस् न, म सुन्न चाहन्छु।
मलाई आउँदैन।
आउँदैन? ओके, तपाईँलाई आउँछ? आउँदैन?
हामीलाई सुनवार ल्याङ्ग्वेज आउँदैन त।
खानु चाहिँ आउने अनि। ओके, ल, thank you very much. दर्शक श्रोताहरू, म चाहिँ अहिले झिलेमा आएको छु, जहाँ चाहिँ अहिले सुनवार जातिको, राई जातिको चाहिँ एकदमै उहाँहरूको पूजा भइरहेको अवस्था छ। उभौली हुनसक्छ यो होइन। यो वैशाखमा थुप्रै किराँती राईहरूले, राई अथवा लिम्बूहरूले चाहिँ यो मान्ने गर्दछन् र जहाँ चाहिँ एकदमै उहाँहरूको ढोल नचाइ एउटा ठुलो ढोल, एउटा धेरै कल्चरमा छ झ्याम्टा ढोल होइन, त्यसमा उहाँहरू यसरी चाहिँ नाचिरहनु भएको छ होइन। उहाँहरूसँग म केही कुराकानी पनि गर्नेछु आज। यहाँ यत्रो ढोलहरू बजिरहेको छ, म ढोलको चाहिँ के भाकाको छ भनेर पनि उहाँहरूलाई सोध्नेछु। मिठो छ?
एकदम धेरै।
ओके, के को मासु खाँदै हुनुहुन्छ?
मासु छैन।
मासु नभएर मिठो नै भएन।
हो, मासु अर्को साल चाहिँ मासु ल्याउनु लाउँछु नि त म है।
ल ल।
ओके, के को मासु मनपर्छ तपाईँहरूलाई?
हामीलाई सुँगुरको।
सुँगुरको। खानु मात्र भएर भएन, तपाईँले आफ्नो ल्याङ्ग्वेजमा भन्नुपर्ने हुन्छ प्लिज।
चपोसे।
औ, तपाईँलाई आउँदो रहेछ है। चपोसे,
आगुन चाहिँ चपोसे चाहियो।
चपोसे,
जापानी जस्तो भन्ने।
चपोसे पकाउनुलाई के भन्छ?
हामीलाई के सुनवार भाषा चाहिँ त्यति धेरै आउँदैन।
के लिम्बू भाषा आउँछ?
लिम्बू आउँदैन, जापानिज हल्का आउँछ।
जापानिज चाहिँ? My God. अब जापानिजसँग बिहे गर्नु भएन होला फ्युचरमा, राईसँग गर्नु पर्यो होला कि त होइन, किराँतीसँगै कि के छ चोइस?
सोच्नुपर्छ त्यो त अहिले।
पानीपुरी चटपटे भैया भन्ने हो सँग गर्नु नि।
हो, चोइस त राम्रो छ त उहाँको त।
उहाँको हो, उहाँको यता होइन, उहाँको।
यता के छ चोइस तपाईँको?
मेरो चोइस आफ्नै जात हो।
हजुर, हो, ओके, सुनुवारै,
आफ्नै जातमा राम्रो।
सुनुवार अनि राईसँग?
राईसँग अब ठिक त हो, तर भर्सक आफ्नै जातसँग गएको राम्रो।
ओके, लिम्बूसँग?
अब राम्रै हुन्छ, तर आफ्नै जात जानेको भए त।
अप्सनमा पनि राख्नुहुन्न?
अह, राख्दिनँ।
अप्सनमा म चाहिँ कुन राख्नु?
अप्सनमा के कुन राख्नुहुन्छ तपाईँ?
गुरुङ मगर।
गुरुङ मगर, राई र लिम्बू राख्नुहुन्न
राख्ने हो। अब आफ्नो जात बाहेक सबै अप्सनमा
अप्सनमा? ल केटा हो, तपाईँहरू अप्सनमा बस्नुहोस् है अरे क्या लास्ट हो।
बस्नुहोस् है।
ल, यता चाहिँ अप्सनमा के हो?
राई लिम्बू।
राई लिम्बू। ल, यता चाहिँ चोइस राम्रो रहेछ है।
फोन
ओके,
तपाईँले राई लिम्बू भएर हो अप्सन सोध्नु भएको?
लिम्बू होला।
हो, तपाईँ लिम्बू हो?
म त राई नै हो त,
होइन, तपाईँलाई मैले कहाँ देखेको हो नि?
म सुनुवारै हो क्या।
म तपाईँ होइन,
सुनवार त हेर्दा त कस्तो राई लिम्बू जस्तो नि।
हो, राई लिम्बू सुनुवार जस्तै त हुन्छ नि र, होइन र?
लिम्बू जस्तो लाग्छ नि। होइन, तपाईँलाई मैले कहाँ देखेको हो नि?
होइन, तर पनि अलिक झलक।
हजुर,
मेन चाहिँ राई
कहाँ देखेको तपाईँलाई?
कहाँ देख्नुभयो? कहाँ देख्नुभयो?
होइन, युट्युबमा होइन, रियलमा देखेको, तर देख्न चाहिँ देखेको
दिदीले सबैलाई देख्नुभयो भर्खरै।
नै। अस्ति चोटि आउँदाखेरि उता दुधेमा होला सायद।
हो, ल देखिरहनु ल हामीलाई अरे क्या।
हो, तपाईँ जानुभएको थियो? ल ल,
सानो भाइ, तिम्रो नाम के रे?
जिसन।
जिसन के हो?
मुखिया।
मुखिया। ओके, ल
खानु न, तपाईँ पनि खानुहुन्छ भने आउनु यहाँनिर अलिक।
मेरो लागि यो चाहिँ। ओके, हजुरको बोयफ्रेन्डले मार्नु होला नि त फेरि।
म खुवाइ पनि दिन्छु है। मान्नुहुन्न।
हजुर,
बोयफ्रेन्ड छैन यसको, सिङ्गल।
सिङ्गल हो र?
सिङ्गल। बोकेर जानुपर्छ।
भन्नु त, उहाँ सिङ्गल हो साँच्ची? तपाईँ भन्नुहोस् त, तपाईँकै साथी त होला नि।
थाहा छैन मलाई त। ल,
ओके,
दिदी हो मेरो, उयोलाई थाहा हुन्छ, उयो मेरो बहिनी गयो, मामाको छोरी,
फेस त उस्तै छ त, तपाईँ दिदी बहिनी हो, दिदी बहिनी हुनुपर्छ तपाईँहरूको।
मामा फुपूको छोरी हो।
हो, अन्त ठिक छ। अब चोइस तपाईँको राम्रो लाग्यो मलाई होइन, तर डिबेट छैन तपाईँको चोइसमा।
तपाईँको नाम चाहिँ के हो?
मिठो छ? के के खानुभयो?
धेरै मिठो छ।
ओके, के के रहेछ तपाईँको आइटम्स किराँतीहरूको?
खाना मटर आलुको सब्जी अनि पुलाउ अनि अचार।
मासु दिनु भएन?
मासु।
तपाईँको यो जुन कल्चरमा के मासु चल्छ?
हजुर, सुँगुरको
सुँगुरको मेन।
हो,
अनि रागाको।
ओके, सुँगुरलाई के भन्छ तपाईँको भाषामा?
सुँगुरलाई चप्पो
कस्तो? चप्पो, चप्पोसा, चप्पोसे।
चप्पोसे सुँगुरको मासु
चिचीलाई के, मासुलाई के भन्छ?
से।
से। ओके, बुझ्नुभयो तपाईँले? चप्पुसे। अनि चप्पुसे खायो भन्दाखेरि के भन्नुपर्छ?
हामीलाई चाहिँ
आउँछ तपाईँ?
सुनुवार भाषा अलिक आउँदैन।
आउँदैन? ओके। तपाईँहरू सबै सुनुवार? के सुनुवार हो तपाईँहरू?
हामी दुगर्छ।
म सैफुले, म चाहिँ सैफुले।
तपाईँहरूको पुर्खौली कता हो?
मेरो इलाम जमुना।
इलाम हो। ओके, यता चाहिँ
हाम्रो ताप्लेजुङ।
ताप्लेजुङ। ताप्लेजुङमा पनि सुनुवारहरू छन् भनेपछि।
सुनुवारहरू टन्नै छन्।
ओके, के छ बाइचान्स अरू राईहरूसँग बिहे गरेर गयो भने कारबाही हुन्छ?
कारबाही त अब अहिलेको जमानामा के हुनु,
तपाईँहरूको मेनली बेदान चाहिँ कसरी हुन्छ अलिकति भनिदिनुहोस् न।
हाम्रो अब आफ्नै
तपाईँ कसरी बिहे गर्नुभयो होला भनिदिनुहोस्।
हाम्रो अब मन परापर भयो, बाउ आमालाई माग्नु आए, माग्नु आएर अब
माग्नु आउँदाखेरि
सुर्के पुङ लाउँछन्।
सुर्के फुङ कस्तो हुन्छ?
पुङ सुर्के पुङ दुईवटा कठुवामा रक्सी ल्याउनुपर्छ।
ए
हाम्रो भाषाबाट सेर्सो भन्छ रक्सीलाई। दुईवटा कठुवामा रक्सी लिएर दुईवटाको राजी, केटा र केटीको राजी भएपछि मात्रै त्यसको सुर्के पुङको बिर्को खोल्नु मिल्छ,
बाइचान्स रक्सी लिएर आउनु भएन भने त फेरि बुहारी पाइएन।
पाइएन।
केटाकेटी मन मिलेर बिहे गर्यो भने के गर्छ घरमा?
त्यो मन परापर भयो भने त ठिकै छ।
घरमा आउन दिन्छ?
त्यो चाहिँ भन्छन्, त्यो चाहिँ आउँछन्, अरू पठाउँछन्।
ए
अनि अब के भन्छन्, अब बेहुलीको आमा बाउले राख्ने हो कि नराख्ने हो
अनि अर्को छ तपाईँको जुन छोरी चेली तपाईँले पठाउनु हुँदा के दिएर पठाउनुहुन्छ तपाईँहरूले?
पठाउनु हुँदा?
अब बिहे गरेर गयो तपाईँको छोरी होइन, के दिएर पठाउनुहुन्छ?
बिहेमा हजुर ऊ सुँगुरको फिला,
सुँगुर फिला।
हजुर रक्सी, अब के के चल्छ त्यहाँ? चर्किन रक्सी।
थुप्रै ठाउँहरूमा जाउँ भनेर सोचिरहेको छु म। समटाइम्स यता पनि जान्छु होला है त। सेवा सेवा हौवा कि हौवा भन्छ कि भन्दैन तपाईँहरूकोमा?
नामस्योल।
नामसेवल भन्छौँ हामी।
नाम सेवल भन्छ। ओहो, राईमा भन्दा अलिक फरक हुँदो रहेछ तपाईँको होइन?
सेवा के भन्छ राईहरूले त सेवा ने।
सेवा सेवा नै भन्नुहुन्छ उहाँहरूले होइन?
हजुर, हामी नमसेवल सेउ छ, सेउ छ है भनेको चाहिँ ठाडो, नमसेवल भने चाहिँ अलि मलिम भएको।
तपाईँले चाहिँ नाम सेवा भन्नु पऱ्यो। ओके, तपाईँ सुनुवारहरूको पुर्खौली चाहिँ कता हो आमा?
मेरो 2 नम्बर रामेछाप जिल्ला।
तपाईँहरूको जातिमा राईले छोरी लग्यो भने मान्नुहुन्छ तपाईँहरू?
होइन, हामी कन्ने कन्ने छोराछोरी बिहा भयो भने त त्यसलाई चुलकुलमा चढाउनु, चुलामा देखाउनु सजिलो पर्छ। अर्काको विवाहित ल्यायो भने चाहिँ पर्दैन।
मतलब त्यो त हो कि सुनुवारले राई भित्र्याउनु मिल्छ कि मिल्दैन?
मिल्छ, कन्ने मिल्छ। अनि हाम्रो आफ्नै मुद्दुमबाट गर्छ।
मुन्धुमै भन्छ।
मुद्दुम हामी त हाम्रो कुरालाई मुद्दुम आम मुद्दुम पैसा क्वाइँ चमाल भन्छ नि त।
एउटा तपाईँको भाषाबाट चाहिँ एउटा गाना गाइदिनुहोस् न,
ए बुढाबुढीलाई के गाना होला र?
जे आउँछ पहिला गाउनुभएको तपाईँहरूले
नेसेङा बगे बाजेमी, नेसेङा बगे बाजेमी, आइकली रिम्सोला कोइताम, आइकली रिम्सोला कोइताम भनेपछि ऊ अघिको पुर्खा बोजू बाजेले हामीलाई राम्रो बाटो देखाए है भन्नुभएको भनेको मैले।
त्यो भन्नुभएको त्यतिखेर।
र
अनि तपाईँको उमेरमा चाहिँ अनि केटाकेटी नाच्ने चलन थिएन?
थियो
अनि त्यतिखेर गाउनुहुन्न थियो गानाहरू?
त्यति बेलाको गाना चाहिँ नि, हामी यो जस्तो राईले सोइसोइला भनेर नाच्छ भने चाहिँ हामी चाहिँ खुए है खुए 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 भन्छौँ। अनि सुरोगासो जाताका आदर पिदर चोङ्गेने हिर्सा एके कोङ्गेने थरी कुटी जाताका खुए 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 भन्छौँ हाम्रो।
के भन्नुभएको थियो आमा, अलिकति भनिदिनु।
हामी चाहिँ खरीकुटी पनि आयौँ, सहहरू लिएर आएको छौँ। अनि हामी थरीकुटीलाई अगुन सगुन भनेको चाहिँ अब जस्तो हामीले आशीर्वाद खान्थे पिन्थे दिनुहोस् भनेको जस्तो अनि भन्नु खोजेको हाम्रो भाषाबाट।
ए भाइ बहिनीहरू होइन, अहिले त अब मन परापर गरेपछि बिहे गर्नुहुन्छ होइन, त्यो राम्रो लाग्छ कि तपाईँको पहिलाको राम्रो लाग्छ तपाईँलाई?
हजुर होइन, नियम परिधि त पहिलाकै राम्रो, किनभने आफ्नो सीमामा बसिन्थ्यो, सबैको आफ्नो कुल हुन्थ्यो, आफ्नो ठेकानमा बसिन्थ्यो। अनि अहिलेको चाहिँ के त स्वतन्त्र भयो, मन मिल्यो भने जोसुकै जेसुकै भयो, तर लास्टमा गएर धोका चाहिँ कहाँनिर खान्छ त भन्दा नि हामी मन मिले पनि जसरी मन परापरी अब हामीले पनि मन पर्छौँ, तर भरे लास्टमा एउटा सानो काममा चाहिँ अड्किन्छ।
के काममा अड्किन्छ आमा?
के त के काम अड्किन्छ त भन्दा जसैको कुल पूजा गर्ने बेला हुन्छ नि, घरभित्रीको राईले पनि भित्रीको जाँड पकाउने कोठा, जाँड राख्ने कोठा दिचिम कोठा भन्दो रहेछ, दिचिम घेम्पा भन्दो रहेछ, हामी सुरी घेम्पा भन्छौँ। अनि हाम्रो पितृ कोठा बेग्लै नै हुन्छ, लगा भन्छौँ, पर्गी भन्छौँ। हो त्यस्तोमा चाहिँ अब त्यो अनजात बुहारी जानु भएन क्या, त्यति त बाधा छ।
ए
अन्यबाट हामीलाई मुग्दुममा देखाएर हामी गोइँदाखी वार्छ भन्छ क्या, त्यो ल्याएको केटीलाई चाहिँ हामी कुल गर्नु भनेको कारणै त्यही हो। कुलमा देखाएपछि गोइँदाखी वार्छ भन्छ, अनि त्यो गोइँदाखी फ्याँकेपछि पक्का मिल्छ फेरि।
मिल्छ।
हाम्रो।
ल तपाईँको सुनवार भाषामा मलाई खाना खानुभयो भनेर मलाई सोध्नुहोस् त ल।
खमे जाइने दे भनेको।
हो, आउँदो रहेछ है। र उहाँलाई चाहिँ के सोध्नु भन्दाखेरि अब यो गानाहरू के छ, उहाँहरूको बाजा मात्रै बजाउने हो कि केही गानाहरू पनि छ कि भनेर सोध्न चाहन्छु। नमस्ते, तपाईँको गाना छैन?
हजुर।
गाना छैन, म्युजिक छैन? म्युजिक छैन, बजाउने मात्र हो, म्युजिक छैन।
सिकाउनु भएको छैन, सिकाउनु भएको छैन, सिकाउनु भएको
हजुर, गाउँदै नाच्नु न, तपाईँको गाना गाउँदै नाच्नु न,
अब हुन्छ, गाउँदै नाच्नु
छैन तपाईँको गाना? दर्शक श्रोताहरू, यहाँहरू एकदमै पक्कै पनि छ होला, तर उहाँले नजानेको पनि हुनसक्छ होइन। तपाईँको यो यसरी नाचिराख्नु भएको छ नि उहाँहरू, यसरी नाची मात्रै रहने, तपाईँको यस्तो नाच्ने कुनै म्युजिक छैन, गीत छैन तपाईँको?
छ।
राईहरूले मनाउने र तपाईँको सुनारहरूले मनाउने फरक हो
हजुर, चण्डी पर्व हो।
चण्डी पर्व। अरू राईहरूले र तपाईँहरूले मनाउने फरक हो भनेपछि
फरकै हो।
के फरक छ
अब जस्तै राई लिम्बूहरूले त्यस्तै साकेलाहरू के उनीहरूको तरिकाले उनीहरूले गर्छन् है, हाम्रो चाहिँ यो तरिकाले हामी पनि यसो सिक्दैछौँ भर्खरै।
भनेपछि तपाईँहरूलाई केही पनि आउँदैन।
होइन, अलिअलि आउँछ, यसो भर्खर सिक्दै मात्रै गरेको हो नि।
आज तपाईँको यो कल्चर, यो जुन तपाईँको पूजामा आएर पूजा भन्छ है तपाईँको होइन, के सिक्नु भयो त?
हजुर। अब उहाँहरू यसो भर्खर ढोलहरू बजाउन सिक्नु हुँदै रहेछ है, झ्याम्टाहरू पनि बजाउन सिक्नु हुँदै रहेछ। अब हामी पनि अब यसो अलिअलि सिकौँ भनेर आएको होइन छेमा?
हो त।
मलाई एउटा एन्सर दिनु पर्यो। यदि तपाईँहरू सुनवार भनेर चाहिँ हामीले कसरी चिन्ने?
हामीलाई हाम्रो भाषा हुन्छ, भाषा हुन्छ।
भाषा छ
सुनवार भाषामा मलाई खाना खानुभयो भनेर मलाई सोध्नुहोस् त ल।
खमे जाइने दे भनेको।
हो, आउँदो रहेछ है। ओके, सुनवार भाषा यो। ओके, आजको त जुन तपाईँको जुन अहिले मनाउँदै हुनुहुन्छ नि, तपाईँको भाषामा के भन्छ यसलाई?
आज स्याहार पिदार होला होइन फुपू? होइन, स्याहार पिदार भन्छ आज आफ्नो चण्डी पूर्णिमा।
चण्डी पूर्णिमाको दिन नभएर हामीले पञ्चमीमा गरेका हौँ।
योभन्दा 20-30 वर्ष अगाडि थुप्रै राई अथवा किराँतीहरूको कल्चरमा चाहिँ यसरी चाहिँ उहाँहरूको कल्चर सेलिब्रेसन गरिसके पश्चात चौरीमा बसेर चाहिँ उहाँहरूले खाने गर्नुहुन्थ्यो। त्यस्तै झन्डै यहाँ देखिएको छ दर्शक श्रोताहरू होइन। यहाँ देख्न सक्नुहुन्छ त उहाँहरूले उहाँहरूको कार्यक्रम अथवा पूजा गरिसक्नु भएको छ अनि उहाँहरूले खाइराख्नु भएको छ।
अनि कथाको अन्त्यमा सोध्नु गयौँ हामी होइन, तपाईँको नाम चाहिँ के हो?
है, मेरो नाम मलाई भन्छ ताङसङ्ग गन भन्छ मलाई है। युट्युबमा सर्च गरेर हेर्नु होला है त।